यसै क्रममा आज यो मार्केटा नेपाली साहित्य सभा भवनमा जो आज जरुरी सभा एउटा राख्यो जिल्ला समितिले र यो जिल्ला समितिको निम्तो रक्षा गर्दै अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिका हामीहरूका मुरब्बी मूल सचिव सम्मान्य श्रीमान नुमल क्षेत्रीज्यू हाम्रो माझमा हुनुहुन्छ र आज सभामा उहाँ उपस्थित हुनुभयो। र आज यो सभामा उपस्थित भएर यो तिनसुकिया जिल्लामा सांस्कृतिक समारोह जो हुँदैछ यस विषयमा उहाँतिरबाट पनि अलिकति जानकारी लिन चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद। र आज यो सभामा आएर धेरै राम्रो लागेको छ। कुनै पनि अनुष्ठान सुरुवात गर्ने अगाडि जुन चाहिँ हामीले स्वागतकारिणी समिति हामीहरू गठन गर्छौँ, त्यो गठन गर्नलाई धेरै नै समस्याहरू हुन्छ, मान्छेको उपस्थिति रहँदैन। र यहाँ तिनसुकियाको हरेक भेगबाट यहाँ बुद्धिजीवीहरू र जम्मै युवाहरू युवतीहरू उपस्थित आजको सभामा देखेर धेरै राम्रो लागेको छ। र आक्सु तिनसुकिया जिल्ला समितिले गोर्खा महोत्सव को लागि जुन आयोजना गर्ने जुन निधो गरेको छ, त्यसमा आज यो सभाले सफल समाप्ति हुन्छ जस्तो हामीहरूलाई विश्वास लागेको छ। किन भन्दाखेरि उहाँहरूको उपस्थिति र बुद्धिजीवीहरूको भनाइ र यो चाहिँ स्पष्ट कुरा हो, गोर्खा जातिको संस्कृतिलाई किन सांस्कृतिक महोत्सव भनेर हामीले यहाँ आयोजना गर्दैछौँ भने गोर्खा जातिको संस्कृति चाहिँ झल्काउने व्यवस्था हुन्छ भन्ने हामीलाई विश्वास छ। र केन्द्र समितिबाट हामीहरूको यसमा जे पनि सहयोगिताहरू चाहिन्छ, यसलाई सफल पार्नको लागि हामीहरू यसमा सहयोगिता दिनको लागि हामीहरू तत्पर छौँ।
धन्यवाद ज्ञापन गर्न चाहन्छु अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिका मूल सचिव सम्मान्य श्रीमान नुमल क्षेत्रीज्यूलाई।